उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक नमस्कार। सदाझैँ आज पनि ज्येष्ठ नागरिक सम्बन्धी केही नयाँ जानकारी लिएर तपाईहरूमाझ उपस्थित भएको छु र आजको प्रस्तुतिको शीर्षक रहेको छ ज्येष्ठ कृषकको महत्त्व र वृद्ध महिला किसानको अवस्था। यसमा ज्येष्ठ कृषकको महत्त्व, वृद्ध महिला किसानको अवस्था र महिला किसान अन्तर्राष्ट्रिय वर्ष 2026 र निष्कर्ष, यिनै बुँदाहरूमा रहेर तपाईहरूमाझ प्रस्तुति राख्नेछु र यस प्रस्तुतिका साथमा लगभग 84 वर्षकी वृद्ध आमाले करेसाबारीमा काम गर्दै गरेको भिडियो पनि राखेको छु। यसबाट हामी प्रष्ट हुन सकिन्छ कि करेसाबारीमा काम गर्नाले हाम्रो स्वास्थ्यमा सकारात्मक असर पर्ने गर्दछ। त्यसैले आफ्नो स्वइच्छाले यी वृद्ध आमाले करेसाबारीमा काम गर्दै गरेको भिडियो मैले तपाईहरूमाझ राखेको हुँ र अब म प्रस्तुतिलाई अगाडि बढाउने क्रममा नै छु। नेपालमा कृषि गणना 2018 सालबाट सुरु भएको पाइन्छ। त्यसपछि प्रत्येक 10-10 वर्षमा कृषि गणना हुँदै आएको छ। 2078 सालको सातौं कृषि गणना हो। यस गणनामा महिला मुख्य कृषक 32% र बाँकी प्रतिशत पुरुष मुख्य कृषक देखाएको छ। महिला मुख्य कृषकभन्दा पुरुष मुख्य कृषक धेरै भएको प्रष्ट हुन्छ। मुख्य कृषक भन्नाले कृषक परिवारको कृषि कार्य सञ्चालनमा व्यवस्थापकीय कार्य गर्ने व्यक्तिलाई मानिन्छ। यसरी पनि प्रष्ट हुन सकिन्छ कि कृषि चलनको सम्पूर्ण चाँजो पाँजो मिलाउने, उपलब्ध हुन सक्ने साधन र स्रोत कसरी उपभोग गर्नुपर्छ भन्ने कुराको निर्णय गर्ने, कृषि उत्पादनको वितरण सम्बन्धी निर्णय लिने र प्राविधिक तथा आर्थिक जिम्मेवारी समेत वहन गर्ने व्यक्तिलाई मुख्य कृषक भनिन्छ। मुख्य कृषक परिवारको मूली नहुन पनि सक्छ, हुन पनि सक्छ। महिला मुख्य कृषकको प्रतिशत पुरुषको तुलनामा निकै कम देखिन्छ। 2068 सालमा 19% छ भने 2078 सालमा 32% तथ्याङ्कले देखाएको छ। यो सकारात्मक पक्ष हो, किनकि महिला मुख्य कृषकको प्रतिशत बढ्दो क्रममा देखिएको छ। उमेर अनुसार ज्येष्ठ नागरिक तथा 65 वर्ष उमेर समूह कृषकको प्रतिशत 2068मा 11.4% र 2078मा 13.7% कृषि गणनाले देखाएको छ। ज्येष्ठ कृषकसँग कुन बोट बिरुवा कस्तो माटोमा लगाउने, कुन समयमा लगाउने, कसरी लगाउने र त्यसलाई माटो, पानी, मल कसरी र कुन कुन समयमा दिने, ती बिरुवाहरूलाई कसरी हुर्काउने र त्यसबाट कसरी धेरैभन्दा धेरै उत्पादन लिने जस्ता अत्यन्त महत्त्वपूर्ण ज्ञान हुने गर्दछ। त्यसैले ज्येष्ठ कृषकको महत्त्व धेरै भएको पाइन्छ। यसै सन्दर्भमा वृद्ध महिला किसानको अवस्थाबारे हेरौँ। वृद्ध महिला किसानका धेरै चुनौतीहरू भएको पाइन्छ, जसका कारण उनीहरूको जीवनयापनमा गहिरो असर पारेको हुन्छ र ती समस्याहरूमध्ये केही यस प्रकार छन्, जस्तै स्रोत र साधनमा सीमित पहुँच, आर्थिक रूपमा कमजोर तथा आर्थिक सहयोगको अभाव, स्वास्थ्य समस्या, प्रविधि ज्ञानको कमी, शिक्षाको अभाव तथा कमी, सामाजिक र सांस्कृतिक मापदण्ड, जलवायु परिवर्तनबाट हुने हानि, बजार पहुँचको कमी, अनुत्पादन कार्यमा तथा घर परिवारको हेरचाह गर्ने जिम्मेवारीमा समय व्यतीत गर्नुपर्ने आदि। अब हामी प्रस्तुतिको अन्तिमतिर पुगिसकेका छौँ र म निष्कर्षमा यो भन्न चाहन्छु कि वृद्ध महिला किसानका विविध समस्याहरू भए पनि ती समस्याहरूलाई उनीहरूले खुलेर बाहिर ल्याउन सकेको अवस्था छैन र घर परिवार, समाज तथा राज्यले पनि उनीहरूका समस्यालाई खासै सम्बोधन गरेको पाइँदैन। यति भन्दै आजको प्रस्तुति यहीँ अन्त भएको जानकारी गराउँदछु। यस्तै नयाँ नयाँ जानकारी लिएर तपाईँहरूमाझ आइरहनेछु। धन्यवाद।